के ल्याइदिउँ त भाइ? मुटु कलेजो किडनी झिकेर दिउँ, माघी मासु यही मात्रै छ बाँकी हुन्छ ओ भाइ।
के खानु मन लाग्यो?
यो मेरो तपाईँहरूसँग अब लास्ट बर्थडे नै हुनसक्छ होइन, त्यही भएर यादगार।
या कहाँ जाँदैछ?
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चाहिँ ब्लगमा। हस्की आइरहेको रहेछ होइन। सो म चाहिँ यहाँ ट्विन्स हाउस आइसकेको छु। अब चाहिँ म दिदीहरूसँग एकदम रमाइलो एउटा भ्लग बनाऊँ भनेर आएको छु है। सो घरबाट चाहिँ बनाउन पाइनँ, दिदीहरूसँग भिडियो नबना पनि धेरै भयो। हेलो हेलो फोरी, देख्न सक्नुहुन्छ यहाँ चाहिँ को रहेछ, के गरिरहेको फोरी, के गरिरह हिँड माथि, खोइ ममु ममु खोइ छि। हेर हेर ट्विन्स दिदी बहिनीलाई चाहिँ गाली गर्नु पऱ्यो होइन, यसरी बच्चा छोडेर औ पानी खेलेर बसेको छ, छिटो हुन हुन भाग भाग, उयो कट्टु तिम्रो कट्टु अट छिटो हिँड, भाग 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 माथि। ल फेरि अर्को पनि, कहाँ से आ जाते हो तुम लोग? आयो यस्तो गर्मी छ होइन, मर्ने लागिसक्यो म चाहिँ गर्मीले। हजुर हुँदैन हुँदैन, कहाँ छ कहाँ छिटो पापा ल्याइदिन्छु मामा, पापा औ छिटो पानी सब उयो के हो तपाईँहरूको बच्चा चोरेर लग्दैला त्यहाँ, त्यहाँ काँच पुरै पानी खेलेर बसिरह।
कहाँ?
ऊ त्यहाँ हेर्नु नि माथिबाट
कति आएको चाहिँ?
अन the वेमै थिएँ भान्जाहरूले यहाँ भर्खरै। ए भान्जा हो भान्जा, ओ मोटु where are you going?
भाइ भाइ टेक्नोलोजी
हजुर के टेक्निक
यो त्यहाँको उहाँबाट भागेर टेक्नोलोजी भनेर आज मैले धन्नै लुकाएर आएछ साथीहरू, नभए मैले दुःख पाउने छ।
त्यसरी बोलाउनु रहेछ। म पापा दिन्छु भन्दा नि आएन। ल ल
टेक्नोलोजी आजाऊ
भित्र जानु दिनु। ओ शिकार, अर्को शिकार, तिमीलाई चाहिँ जानु पर्दैन छिटो। सो डेन्जर स्टाइल रहेछ तिमीहरूको, टेक्नोलोजी चाहिँ बबाल रहेछ होइन। ओ तिमी चाहिँ झ्यापमा हामी बाघमा
एउटा एउटा चाहिँ राख्नै पर्ने यार, खल्ती गर्नुभयो त हो जिउले दुःख पाउने छ।
बिजोग रहेछ त तपाईँहरूको हालत त।
ए बिजोग छ यार, दिनकै आउँछ त के हो यार।
हेलो दिदीहरूको याद आएर के गर्नु गाह्रो छ। दियान्स डार्लिङ के भयो तिमीलाई? यहाँ चाहिँ प्या प्या बाजा बाजे रुवाबासी भइरहेको यता जताततै, खै अर्को कता गयो उता छ होइन। यहाँ रुवाबासी कहिले नसकिने हो ट्विन्स हाउसको चाहिँ हल्लाले वरिपरि छिमेकीहरू कान पनि नसुन्ने भइसक्यो होला गाइज होइन।
कान बाहिर भइसक्यो, टाका लाउनु भएको छ।
हो क्या भन त, तिमीलाई के चाहियो रोको तिमी?
किन स्याड छ त दियाल?
के चाहियो?
मलाई मामा आएपछि पुच्छर लागिहाल्छ नि फेरि।
के चाहियो तिमीलाई? पापा चाहियो? पापा चाहियो अरे।
ऊ मामासँग मागेको छोरा आउँदा नि मामालाई यसो भान्जाले ल्याइदिनु नि त के, खाली हात लन्टक लन्टक लन्टक
के चाहियो? के चाहियो? के भन्यो तिमीले? उता कुरा अर्को कुरामा ध्यान नदेऊ ल, हामी हाम्रो पर्सनल कुराहरू गर्नुपर्छ यहाँ।
लन्टक लन्टक आउँछ नि त भाइ। कायो पापा नबोकिन आउने हो भन्यो नि त्यहाँ।
के चाहियो? के पापा? पापा त इन्डियनहरूले त बाबालाई पापा भन्छ। बाबा चाहियो? हो तिम्रो बाबा अर्कै मम्मी खोज्न गए होला, छैन। पापा चाहियो, सासले मात्रै पापा भन्दा। के चाहियो पापा? के पापा? दियान्सलाई चाहिँ पापा चाहियो रे। गाह्रो छ यहाँ भान्जा भान्जीको डिमान्ड बढेर, भान्जा भान्जी पनि फेरि एउटा छैन, सुसुक्क लिएर आइदिउँ भने एउटालाई ल्याइदियो अर्को रिसाउँछ, अर्कोलाई ल्यायो अर्को, अर्को यता फेरि यहाँ माग्न सक्दैन,
बिचरा ल्याइदिनु पर्थ्यो नि त यार, केही न केही त यसो बोकेर आउँदा बिचरा भान्जाहरू आश गर्छ।
माग्न सक्दैन अर्को झन् यहाँ पुरै उफ हेरेर बसेर चित्त दुखाउँछ।
चित्त दुखाउँछ माग्न नसकेर।
के ल्याइदिउँ त भाइ? मुटु कलेजो किडनी झिकेर दिउँ, माघी मासु यही मात्रै छ बाँकी हुन्छ ओ भाइ। ऊ तिमीलाई त सोधेकै छैन। के चाहियो तिमीलाई? मुटु चाहियो किडनी? बाउ बाउ यार भान्जाहरूले त मेरो मुटु कलेजो पनि छोड्दैन।
कायो मुटु खाने भन न, मुटु
बाउ बाउ चाहियो?
भाउ खा।
बाउ बाउको आची खाऊ। तिमीलाई के चाहियो? बाउ बाउ।
सो म चाहिँ आज अलि अन्तबाटै आएको हो, तिम्रो लागि केही ल्याइदिन सकिनँ, चित्त नदुखाऊ है, है माया।
अब भोलि पर्सि विदेश आउँदा ल्याइदिनु त के
हस्। अब म मेरो
हुन्छ अरे बिचरा अर्को भान्जा।
कायन्स हुन्छ आज खाली हात हुन्छ ल गुड।
अब नेक्स्ट डे आइस भने चाहिँ यसो केही बोकेर आइदिनु
कायन्स चाहिँ मेरो एकलौता मेरो प्रिय भान्जा, मेरो पर्सनल भान्जा। सो तपाईँहरूलाई चाहिँ एउटा गुड न्युज सुनाउन हो म चाहिँ खासमा भन्दा चाहिँ फर्स्ट गुड न्युज चाहिँ तपाईँहरूलाई सुनाऊँ भनेर चाहिँ।
के है? गुड न्युज के न्युज हो? हामी त यहाँ जहिले ब्याड न्युज सुन्दा सुन्दा दिमाग ह्याङ भइसक्यो।
के गुड न्युज है फेरि?
यता आउनु न, यता यहाँ क्यामेरा तपाईँको अनुहारै देखेन।
के गुड न्युज भन्ने टाढाबाट सुन्नु।
एकदमै इम्पोर्टेन्ट गुड न्युज छ क्या, गुड न्युज
गुड न्युज भनेर फेरि हार्ट एट्याक।
ए, मेरो लागि के गिफ्ट ल्याइदिए, सरप्राइज भन्नु त लगाइदिनुहोस् न यार, म काट्नु।
त्यो चाहिँ।
ए भाइ तेरो बर्थडे आउन के गर्नु लागेको साँच्ची साँच्ची?
ए साँच्चै यार बर्थडे पनि आउनु लाग्यो, बर्थडे बर्थडे यार बर्थडे।
बर्थडेमा बिहे गर्नु भन्नु
तर गुड न्युज पनि मलाई त हार्ट एट्याक आउँदैन।
मैले चाहिँ होइन कसरी दिदीहरूलाई भनौँ बर्थडे कुरो यसो स्पोन्सर गरिदिन्छ कि भनेर त उनीहरू आफैले कुरा निकालिहाल्यो होइन।
बर्थडेमै।
ल यसपालिको स्पोन्सर कसले गरिदिने, दिदीले गरिदिने कि बहिनीले गरिदिने?
आमा नि त बर्थडे पार्टी तैँले खुवाउने क्या नि कुरा त
ल
बर्थडे बोयले पो खुवाउने हो त यार।
उल्टो गर्छ त यार।
यत्रो वर्षौनी दिदीहरूले बर्थडे स्पोन्सर गरिदिएको यसपालि नि ल भाइ म छु कुन होटेल जाने जाउँ भन्नु छ कि भनेर झन् होइन कान्छी?
घरमा होटलमा गयो त हेर भान्जा भान्जीले जान दिँदैन, ऊ तँलाई घरमै आइज, सोनियालाई बोलाइज घरमै तँलाई के खतरा काम भाइ
घरमा होइन यस्तो
केक खानु मलाई कस्तो केक खानु मन
केक
यो मेरो तपाईँहरूसँग अब लास्ट बर्थडे नै हुनसक्छ होइन, त्यही
लाग्यो।
या
भएर यादगार
के कहाँ जानु जान्नु
जान त माथिबाटै जान्ला हो, तर माथि जान्ला धेरै माथि होइन, त्यो त्यति धेरै माथि चाहिँ होइन, अलिकति तल, तलभन्दा माथि, माथिभन्दा तल, बिचमा सुर्र।
होइन, छतमा जानु।
सो तपाईँहरूलाई चाहिँ एउटा मेरो गुड न्युज छ, मेरो चाहिँ बाहिरको प्रोसेस गर्दा गर्दै फाइनल्ली मेरो भिजा लागेछ होइन, त्यही भएर
अब त डबल पार्टी होगा।
ओ डबल पार्टी हुनु पऱ्यो भाइ, अब बर्थडेको दिन बिहान बेलुकी बिहानदेखि पार्टी पार्टी।
ए रुक, यहाँ चाहिँ फेरि यहाँ हमला।
मामाको बाहिर भिसा लाग्यो कि छोरा, बाहिर भिसा लगाएर बिहानदेखि खाएको खाइ हो अब त पार्टीको पार्टी।
सो मेरो चाहिँ भिजा लाग्यो होइन, म चाहिँ टक्क यहाँ अब मेरो पुरानो धुरानो मेरो यहाँ कुच्रेको लुगा सुगा लिन पनि आएको होइन। तपाईँहरूलाई
के कहिलेको फ्लाइट हो र?
अब यो बर्थडे पछि मेरो अब बर्थडे पनि तपाईँहरूसँग मनाउनु पाइन्छ कि पाइँदैन भन्ने यहाँ तनावग्रस्त छ।
ए चिन्जानै परेछ क्या, बर्थडे सकाएर मात्रै पठाउनुलाई।
अब लास्टमा बर्थडे एउटा बर्थडे खाएरै जाओस् भनेर होला, त्यही भएर लास्ट बर्थडे अब दिदीहरूले स्पोन्सर गरिदिनुहुन्छ कि
लास्ट बर्थडे
होइन मैले भनै लगाइरहेको थिएँ, अब अझै टाइम छ भनेर नभने।
भेनाजुहरूले स्पोन्सर गरिदिनुहुन्छ कि भान्जा भान्जीले गरिदिन्छन् कि, अब किडनी पनि चाहिन्छ भन्छ, अब के भन्नु भान्जा भान्जीलाई, तिमीले स्पोन्सर गरिदिन्छौ
रबर कहाँ फाल्यो?
कसले दियो रबर?
कि?
खोइ छोरा, नानुको रबर खोइ छ काइ दादा आऊ।
साँच्ची भने के
साँच्ची भने कि जिस्किया जस्तो लाग्यो, म त्यतैबाट हो।
के भने
त्यही गुड न्युज फर्स्ट न्युज तपाईँहरूलाई सुनाइरहेको छु होइन, अरूलाई कसैलाई भनेको छैन।
खाता त सबै सकेर दिव्या।
किन्नुपर्छ
100 रुपियाँ खाता पनि किनिँदैन, कहाँ बर्थडे विस गर्ने स्पोन्सर गरिदिन्छ।
अब तँलाई त नेपालको झन्डा टक्क लगाएर पठाउनु भने यादगार हुने गरेर।
ए अँ,
ओ
नेपालको झन्डा।
मलाई चाहिँ कस्तो रुन आइसक्यो होइन, अब दिदीहरूलाई छोडेर कति वर्षको लागि गइन्छ, आँसु पनि आउँदै।
भान्जी रुन थालिसक्यो सजाने
ए भयो भान्जी भयो, तिम्रो लागि मेरो माया सदाबहार छ,
यहाँ भान्जा पनि रुइरहेको छ तेरो न्युज सुनेर यहाँनिर, नरो बाबा नरो बा।
भयो भयो, तिमीलाई म आइप्याड पठाइदिन्छु। ओ आइप्याड आइप्याड। दिदीहरू इमोसनल होला भन्दा त दिदीहरूको चेला चेलीहरू पो इमोसनल भयो त।
भान्जा भान्जी पो इमोसनल भयो त, के गर्नु।
इमोसनल मात्र हो रे।
कायु ए कायु रे दियांश, म तिमीलाई आइप्याड किनिदिन्छु हस्। के चाहियो त, के बाइक चाहियो, स्कुटर चाहियो, टिभी चाहियो, घडी चाहियो, के चाहियो?
नरो मामा छिटो आउनुहुन्छ।
कति धेरै माया गरेको छोरी तिमीले। सो हाम्रो कान्छीलाई चाहिँ यहाँ शान्त बनाउनै गाह्रो भइरहेको दुईवटा दाजुहरूले होइन।
कान्छी सुत्नु खोजेछ। तिमीहरूको भिजाको कुरा के हो मलाई पछि डिटेलमा भन ल, म त्यसलाई सुताइदिन्छु।
मेल गरिदिनु क्या हो, वाट्सएप गरिदिनु कि मेल गरिदिनु? तिमी पनि
कान्छीलाई म सुताइदिन्छु। गाइज म चाहिँ अब यस्तो खुसीको खबर सुनेर बिचमै उठेर जानु पर्यो।
बेहोस बेहोस भएर ढल्न लाग्यो क्या।
बस्छ बस्छ एकछिन बच्चा बच्चा भने नि मामा मामा विदेश जानु छोरा
माफी चाहन्छु।
मेरो विदेशको भिसा लाग्यो, म चाहिँ मेरो कपडाहरू लिन आएको हो कि खासमा, साँच्ची भने हो।
कि साँच्ची भने खेर भने है केटा
सचमै कति कति भए
यही आउँदो 10 गते।
जस ढिलायो कडायो भने जस्तो भयो त भाइ।
ढिलो आयो कडा आयो, अब
जाने चाहिँ कुन देश हो?
सपनाको सहर। अब त्यो चाहिँ अब म
कहाँ जान्न? खाडी जान्न कि हाडी जान्न?
खै खाडी हुन्छ कि हाडी हुन्छ, यो चाहिँ एकदम टप सिक्रेट, त्यो चाहिँ भन्न मिल्दैन। सो अनि यहाँ म चाहिँ मेरो कपडाहरू धेरै जस्तो यहीँ छ, अनि त्यही लिन आएको होइन।
सबै विदेश जान लाग्यो साथीहरू, के गर्नु?
तपाईँहरूलाई अब बिदाई पनि लिउँ तपाईँहरूसँग भनेर हो।
कुन दिन काव्या पनि उडी भन्ने दिन आउँछ फेरि।
साथीहरू, म चाहिँ
मेरो विदेशको कुरा सुन्दा चाहिँ भान्जीलाई यति इमोसनल हुन्छ कि बिचरा ऊ आफ्नो मनलाई थाम्नै सक्दैन। सो क्युट, सो के भन्छ अरे, इतना कमलो मुटु भएको भान्जी। आत्था
आमा भान्जाले त लहार्ने भए मामालाई।
यो भान्जाहरू पक विदेश गएर आयो भने म केही ल्याइदिन्न।
पापा ल्याइदिनु पर्छ भने बाबा
के ल्याएछ? इस मलाई पिटे होइन?
टिटी ल्याइदिनु भएन
ओ यो मेरो मोबाइल हो, खुब बडा।
मामालाई हुन्न हस्।
सो मेरो भान्जाहरू तिमीहरूलाई पनि अलबिदा मेरो दोस्त। ओ भाइ मेरो मोबाइल देऊ। सब झ्याउकुरीहरू चाहिँ यहाँबाट भागिसक्यो होइन, सबजना यहाँ रुवाबासी भएर सुत्न गए है।
मामाको मोबाइल
म चाहिँ मेरो मोबाइल खोइ, मामा मोबाइल देऊ,
चल्यो नि त बाबा, मामाको मोबाइल दिएछ
देऊ मामालाई,
मामाले देऊ दे।
देऊ सानो माया देऊ न।
छोटो छोटो वालपेपर हेर्नु बसोस्।
सो मेरो चाहिँ कपडाहरू कहाँ कहाँ राखिदिनु भएको छ, सुरक्षित छ कि छैन? म चाहिँ आफ्नो ड्रेसहरू यसो लिन आएको हो होइन,
सब त्यो घरमा छ, म के चलाएको छैन।
केही चला होइन। यसो सुर्केस दिनु न त विदेश, अब के अब प्लास्टिकमा लिएर जानु भयो भने लुगा फेरि अब
अब यार एउटा सुटकेस किन यार, कति लोभ गर्छस् हौ, छ्या मरिलानु के छ र,
यस्तो यहाँ गरिबी लागिरहेको बेलामा तपाईँहरूसँग त्यत्रो सुर्केसै सुर्केस छ।
मरिलानु के नै छ र, दराम दराम भन्थ्यो।
त्यही त मैले लाने के छ र त्यत्रो सुर्केस। म बरु विदेशबाट आउँदाखेरि त्यसको डबल सुर्केस दुइटा लिएर आइदिउँला।
अब यार लैजाऊ लैजाऊ, एउटा त च्या फोटो जस्तो छ, एउटा चाहिँ त्यो पर्पल कलरको चाहिँ राम्रो छ।
त्यस्तो यता त्यो केटीको के लानु, कि त नयाँ किनिदिनु एउटा, के जान्छ र एउटा, के जान्छ र एउटा सुर्केस किनिदिनु एउटा टक्क लाएर 15-20 हजारको।
अब यार एउटा सुटकेस किनिदिन सक्दिनँ त म। ल ल त्यत्रो पर्दैन हौ भाइ, अस्ति मैले 3400 कतिमा हो दुइटा सुटकेस देखाएको
तर सुर्केस कस्तो महँगो पर्दो रहेछ के थाहा। कल्पन्तीले विदेश जाने बेलामा गफ के ताल ल म किनिदिन्छु भनेर मैले भनिदिइहालेँ, लास्टमा त कति 11,000 कि कति हजार पऱ्यो भन्दै थियो।
एउटालाई, त्यत्रो महँगो चाहिँ पर्दैन ए
अँ हो, मैले पैसा दिएको, मैले दिएको गफको तालमा ल तपाईँ विदेश जाने बेला म किनिदिन्छु भनेर अगाडि नाक ठाडो पारेर गएको थिएँ।
5 होइन 6000 कतिमा दुइटा सुटकेस
साँच्ची के म त दङ्ग परिरहेको, म त 4-5 हजारमा आउँछ होला भनेर सोचिरहेको थिएँ कि।
त्यत्रो चाहिँ त्यसले महँगै हाल्यो है, तर सुटकेसलाई त्यत्रो महँगो चाहिँ
अँ तर त्यस्तो ठुलो पनि छैन फेरि, त्यो सानै त छ।
त्यसले बलले सलले के के भन्नु, त्यत्रो महँगो त नपर्नु पर्ने हो
त्यो खै त्यो हात्तीले किल्चिँदा पनि नफुट्ने रे नि त त्यो, त्यही भनिरहेको
यार, त्यत्रो महँगो बलले पनि किन चाहियो।
थियो। ल अब सुर्केस तपाईँले किनिदिनु भयो, अब भेनाजुले मलाई
ल म किनिदिन्छु ल, डिस्काउन्ट गरी गरी लान्छु ल
सपिङ गरिदिनुहुन्छ होला 40-50 हजारको। सुर्केस खाली लिएर जानु भएन, भरेर त लानु पऱ्यो नि त नि।
ल ल ल। के अरे मैले टिकटकमा अस्ति देखाएको थिएँ कि पुरै लाटो ड्याङ ड्याङ पनि फुटाएको थिएन, तिनवटाको कतिको भन्दा सस्तो थियो तर त्यत्रो 11,000 चाहिँ परेको थियो,
अब अर्को तिनवटाको पनि त्यो 11,000भन्दा कम।
कम हो यस्तो 6-7 हजार होला यस्तो।
ल म चाहिँ यहाँ चन्दा उठाउँदैछु गाइज होइन, विदेशको लागि। अब सुर्केस एकजनाले, सपिङ एकजनाले, प्लेन टिकट एकजनाले, त्यसपछि त
अब यहाँ टिकट त त्यो उसबाट होला नि त नि।
अनि त्यो उसबाट पनि पैसा खुस गर्नु पऱ्यो नि त नि,
ए राम्रो राम्रो कति हो टिकट चाहिँ
पैसा अब हिसाब गर्नुपर्छ मिलाइजुलाई।
बाबा, अब कति त महँगो त।
ल अब छलफल गर्नु पऱ्यो सबैजनासँग, को कोले कति कति हालिदिने। हेलो तिम्रो बाबालाई फोन हान्न त के किनिदिने मामालाई भनेर। अँ ल मेरो बर्थडे गिफ्ट नै हुन्छ गाइज, एउटालाई मलाई बर्थडे गिफ्टमा एकजनाले सुर्केस
ल बर्थडे गिफ्टमा मेरो तर्फबाट त्यही सुटकेसै भयो ल।
अनि एकजनाले अब बर्थडे सेलिब्रेसन गरिदिनलाई स्पोन्सर गरिदियो हुन्छ।
अब एक जोडीले सुटकेस, एक जोडीले बर्थडे गिफ्ट ल, ए गिफ्ट त्यही भइहाल्यो त्यो बर्थडे सेलिब्रेसन ल।
अनि सुर्केसमा अनि के खाली लानु, त्यो भित्र नि हाल्नु पऱ्यो नि त केही केही अलिअलि कट्टु सट्टु कट्टु जामा यसो किनिदिनु पऱ्यो नि त नि।
अब यार अनि सुटकेस भर्ने गरेर त के दिने त, जामा सामा उसो लाने थोत्री थात्री कोट मुटाएर। अब यार किनिदिउँला त हौ अलिअलि के छ त हौ जिन्दगी।
ल म चाहिँ यहाँ सबै अब मेरो चाहिँ सबै फिक्स भइसक्यो होइन। अब चाहिँ म अब
कति कहिले गते भए कति गते भए?
भिजा लागेको हो, टिकट भएन। टिकट भएपछि पो थाहा हुन्छ त कति गते भनेर।
ए
अब चाँडै हुन्छ अरे, टिकट भएन त नि कसरी फिक्स हुन्छ त, भिजा मात्रै लागेको कि।
कति गते फिक्स चाहिँ भएको नि? ए कहिले हो त अनि यो चाहिँ?
टेन्सन नलिनु न, अलिअलि कमाएर जमाउँदै गर्नु, यसो 1-2 हप्ता लाग्छ।
ए
त्यही भएर बर्थडे अब मेरो लास्ट हुनेवाला छ। यसो अब दिदीहरूले स्पोन्सर गरेर यादगार बनाइदिने हो कि ठुलो 5 स्टारतिर लगेर।
भान्जा भान्जी नभए त जानुहुन्थ्यो, भान्जा भान्जी।
के हुन्छ त बिचराहरू झन् फ्रीमा टिकटै लाग्दैन।
यत्रो बच्चा ल यिनीहरूलाई हेर्दै ठिक हुन्छ, केही गर्नै पाउँदैन हौ यिनीहरूलाई।
तपाईँहरू बच्चा हेर्नु न त, म त हेर्दिनँ नि त।
टाउको त्यो धारा पर्ला नि केटा कति लुडुलु
विदेश जानुभन्दा अगाडि मेरो एउटा सानो सपना छ, 5 स्टार होटलमा गएर बर्थडे मनाउने। साँच्ची 5 स्टार होटल कहाँ?
प्याहा
कहाँको?
उहाँको त्यो के भन्छ बौद्धभन्दा उताको
बाफ्रे, 5 स्टार होटल पुगिसक्यो यार।
के भन्छ त्यसको नाम?
म त कहिले गएको छुइनँ हौ।
एकचोटि गएको छु म,
ए म पनि गएको छु, तर अरूले लगेको मलाई चाहिँ।
त्यही सुटिङमा गएको एकचोटि त्यति हो।
मलाई सोल्टी होटल लिएर जानुभएको थियो पहिला अफिसको दाइले, त्यो पनि 5 स्टार रहेछ, थाहा थिएन मलाई चाहिँ, पछि गएर थाहा भएको। गाह्रो छ गाह्रो। अब चाहिँ म सायद तपाईँहरूसँग यसरी भेटेर भ्लग बनाएर हिँड्न पाउँदिनँ होला। मेरो याद आयो भने फेसबुकमा यसो लाइक कमेन्ट गरेर यसो मेसेज गर्नु होला, त्यही भन्न चाहन्छु।
हस् हजुर हस्। अलि अगाडि पनि भन्नुपर्छ नि, के आइसकेपछि भने त अलि अगाडि भनेको त यसो हामीलाई पनि थाहा हुन्थ्यो।
सरप्राइज दिउँ भनेर नि के कसैले बनाइदिन्थ्यो र अनि?
अब यार जे भयो नि त भिसा लगाएपछि त यसो भन्नु केही भन्नु सर्नु केही छैन, के थाहा हुन्छ हामीलाई।
ल अब थाहा भयो त, अब यसो तयारी गर्दै गर्नु न त, के के दिने हो, दिने कुराको मात्रै तयारी गर्नु होइन। दियांश, ओ दियांश, मामा भन्दै रुनी।
फेरि मामा उता हेर त, मामा जाने बेला।
अब फेरि दियांशले रुन पाउने हो कि नपाउने हो। म फर्केर आउँदासम्म त भान्जा भान्जीले मलाई चिन्दैन होला है।
वा
म फर्केर आउँदासम्म त भान्जा भान्जीलेहरू मलाई चिन्दैन होला।
अब यार त 10 वर्षको लागि थोरै नि जानु लाग्यो, 2 वर्षमा त आइहाल्छ नि, 2 वर्षको कन्ट्याक्ट होइन।
के थाहा 2 वर्षमा मात्रै के, अब 2 वर्षमा गएर के प्रगति होला र? विदेश नजानु गइसकेपछि 8-10 वर्ष बसेर आउने नि। 2 वर्षमा त एउटा आइफोन किन्ने पैसा कमाउला होला नि, प्रगति गर्नु परेन।
हेलो
यता हाम्रो भाइ फेरि आफ्नै दुनियाँमा छ।
ल है केटो के के गर्छस् अब?
ल म चाहिँ आफ्नो यसो कपडाहरू हेर्नु पर्यो है। छु अथवा के छ के गर्नु, यस्तै हो, गरिब दुखी भएपछि विदेश जानै पर्ने होइन भान्जा? हो भन्दैन। सो विदेश चाहिँ अब नगई भएन होइन, अहिलेको कन्डिसन हेरेर है।
के गर्नु, अहिलेको कन्डिसन त्यस्तै छ हौ, काहीँ काम पाउँदैन केही पाउँदैन है, बाहिर नजाउँ भने पनि जानै पऱ्यो। अहिले सबैजना व्यापार व्यवसाय ठप्प भएको भएर अब कतिजना बिजनेस हुनेहरू पनि छोडेर जानुपर्ने अवस्था आयो क्या। अब अहिलेको सिचुएसनै त्यस्तै छ नि त। अब हामी नै त जाने बेला भइसक्यो, अहिले यहाँ काम नभएर टेन्सन तनाव भइरहेछ होइन, डामाडोल भइरहेछ जिन्दगी।
के गर्छ यार, आज जाँड खान्छ कि भाङ खान्छ हौ?
ढाडा
त्यही भनेको अब डामाडोल हुनुभन्दा अगाडि नै जिन्दगी भविष्य बनाउनु पर्यो भनेर म चाहिँ लागेँ परदेशतिर। यतातिर फेरि बरुवा बासी सकेकै छैन।
त्यहाँ त्यो एउटा दुइटा बच्चाले हैरान हैरान राख्यो त्यसलाई पनि बाबा, एउटा सुत्छ फेरि अर्को उठ्छ, फेरि खुवाउनु पऱ्यो भने फेरि अर्को दिसा पिसाब गर्छ। जिन्दगी गाह्रो छ हौ हाम्रो त बाबा।
ल त्यसो भए त मैले सुटकेस कपडा लानै पऱ्यो नि, तपाईँहरूले सपिङ गरिदिनु भएपछि। म त्यसो भए त मैले कपडा लानै पऱ्यो नि, टक्क नयाँ सुटकेस किनिदिएपछि टक्क प्याकिङ गरेर यहीँबाट दसैँ ए त।
अनि यहीँबाट प्याकिङ गरेर गएको है त। जे पनि त भाइ यहीँ आउनु परिहाल्छ बाहिर जानुको लागि, यहीँबाट एकैचोटि गरेको हो, किन ओसार पसार गर्नु पर्यो।
मेरो चाहिँ कपडाहरू खासै यहाँ चाहिँ छैन होइन। सो मैले चाहिँ दिदीहरूलाई यसो प्र्याङ्क गर्नु खोजिरहेको थिएँ। यहाँ बच्चाहरूले यहाँ माहौलै गरम गरिदियो, बच्चाहरूले दिँदै दिएन, अब एक एकजना च्यापेर हिँड्ने होइन। सो तपाईँहरूलाई पनि ट्विन्स कपालको भ्लग रेगुलर आएन भन्ने लागिरह होला होइन। माहौल देख्न सक्नुहुन्छ कस्तो छ बुढाबुढी। सो अब चाहिँ म यो प्र्याङ्कलाई चाहिँ स्थगित गरेर यहाँ यो प्र्याङ्क खोलिदिन्छु होइन। म चाहिँ विदेश साँच्चीकै जान लागेको भनेर रियलिस्टिक प्र्याङ्क हानिदिनु थालिरहेको थिएँ होइन, अलि दिनसम्मकै लागि होइन। भेनाजुहरूको पनि दिदी ह्याम्पर हुने तालले भेनाजु ल गाह्रो पऱ्यो विदेश जानु पऱ्यो ल किनिदिनु सुटकेस भन्दै भेनाजुहरू समेतसँग प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ, तर यहाँ दिदीहरूमै प्र्याङ्क चाहिँ स्थगित भयो होइन। दिदीहरूलाई चाहिँ बच्चाहरूले लास्ट दुःख दिँदो रहेछ क्या दिनभरि। अब तिन तिनवटा बच्चा छ होइन, भेनाजुहरू पनि प्रायः बाहिरै हुनुहुँदो रहेछ होइन। सो म चाहिँ अब धेरै यो प्र्याङ्कलाई नलम्बाइकन सो यो प्र्याङ्क चाहिँ खोल्न गइरहेको छु होइन। अब बच्चाहरू पनि लास्ट फेरि डेन्जरस डेन्जरस छ हाम्रो यहाँ घरमा चाहिँ। यो दिदीबहिनी यहाँ सल्लाह भइरहेको क्या हो भाइलाई,
भाइ यहाँ मेन्टल रोग लागिसक्यो, हैरान लाग्यो।
के हो साँच्ची भयो साँच्ची जाने हो के भयो के कहिलेको भयो?
अनि खोइ त अब वास्तै गरेनन् कसैले, म त बेकार आएछु, बरु अरूलाई भने भए यसो माया दया देखाउँथेँ।
अब यार यहाँ दिमाग खराब बनाइरहेको
ओइ अघि चाहिँ रुनी, अहिले चाहिँ हाँसेर बस्ने, अघि चाहिँ किन रोको? सो म चाहिँ अब इमोसनल भएर फर्किन लाग्यो।
के साँच्ची नै हो कि ख्याल ख्याल्ने हो कि के हो?
साँच्ची नै थियो, तर अब तपाईँहरूले वास्तै गर्नुभयो नि, यसलाई चाहिँ अब ख्याल ख्यालकै भन्नु पऱ्यो।
अब यार भाइलाई भन्ने दुःख दिएर यहाँ हैरान लागिरहेको, हेर दुइटा लडाइ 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 हैरान। यिनीहरूलाई चाहिँ एकजना गोठालो चाहिन्छ, त्यसलाई एकजना गोठालो, के गर्नु?
अँ भने
के रे कति गतिलो भयो साँच्ची, कस्तो हात चिलायो त्यहाँ।
अब तपाईँहरूको हात चिलाइरह, त्यही भएर मैले चाहिँ अब नजाने निर्णय लिएँ।
ओइ के भन्छ ए मुरमुरलाई चाहिँ
के भयो?
कसरी एडप्ट गर है।
ए दियाजलाई झोलामा हालेर लिएर जान्छु भन्दै हुनुहुन्थ्यो एकजनाले, काँचलाई लानु हो, काँच एकदम फ्री, बरु पैसै दिन्छु भनेर।
गर्मी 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 गरेको छ यार।
यस्तो छ यहाँ माहौल ट्विन्स हाउसको। अनि ट्विन्स हाउसमा कसरी रेगुलर भ्लग आउँछ त नि?
कसरी यहाँ हेर्नु अहिले यिनीहरूले यति हाल्दा
भने
यत्रो टर्चरको बावजुद पनि यतिको भिडियो ल्याउनु भनेको एकदम ठुलो महान काम।
यतिलाई खान्छु यार।
बात दुख की बात भी मैं हाँस्ती हूँ यार, क्या मैं मूर्ख हो कि पागल हो।
पागल होए जाबो रे। ओ मैया, तिमीले मलाई डिस्टर्ब गर्यौ आज, तिमीले अब फाइन तिर्नुपर्छ। सो हाम्रो मैया चाहिँ अब अहिले चाहिँ सुतिरहनु भएको छ यहाँ मस्तले झोलङ्गोमा होइन।
यसलाई नि लगाइरहेको सुत्नु छैन साथीहरू, यो बुढालाई यति सुताउनु गाह्रो छ।
सबजना सुत्न लागेको जस्तो छ। ल म गएँ है त तपाईँहरूलाई। अब खै भात खाएर नजाउँ जस्तो लाग्यो मलाई त, चित्तै दुखेर आयो
बस्न भएको छ तेरो बाजे चित्त दुख्छ।
हो भने।
ओइ नगर्ने नगर बुढा
त बस्नुहोस् होला त आज।
होइन जान्छु तपाईँहरूको यहाँ
बस्न
बस्न मासु भाततिर भिजा लागेको खुसियाले मासु पकाएर सराम सराम खाइन्छ।
मासु भात खुवाउनलाई त सराम सराम भिजै लाग्नुपर्ने रहेछ यार। अस्ति यत्तिकै खाली हात आएको, चाउचाउ खुवाएर पठाइदिइहालेँ।
त कहाँ बसेस् त गइहालिस् त अनि।
सो मैले चाहिँ तपाईँहरूलाई जस्ट प्र्याङ्क गर्न थालेको थिएँ होइन, भिजा लाग्यो भनेर, तर भान्जा भान्जीले मेरो प्र्याङ्कलाई चौपटै पारिदियो यार।
भनेपछि तेरो भिजा अझै यो वर्ष पनि लाग्दैन।
अब यो वर्ष थाहा छैन,
कहिले जान्छस् है विदेश?
सायद भान्जा भान्जीलाई म के भन्छ अरे बिहे दान गरेरै जान्छु होला। अब मामाको आशीर्वाद बिना भान्जा भान्जीको कार्य रुक्न पनि सक्छ।
कान्छीको पास पनि नभ्याउने होला, कान्छीको पास पनि बस्न नपाउनु भयो मामा भनेर टेन्सन लाग्यो। पास पनि सक्यो, अब बेल विवाह आउँदैछ।
अनुहार हेर्दा त अब चाहिँ टेन्सन भयो जस्तो लाग्यो नगएर चाहिँ।
कब जाओगी रे भाइ तु?
हो टेन्सन भयो त खुसी हुनु होइन, खुसी हुने बेलामा दुखी हुन्छ, दुखी हुने बेला खुसी हुन्छ। अब टेन्सन भन्नु कि खुसी भन्नु यसलाई,
अब यार होइन, मतलब अब भिसा नलागेर छुट्टी टेन्सन पनि छ होइन। अब यहाँ थुप्रेर यत्तिकै टाइम वेस्ट भइरहेको नि त, उसको त एज बर्बाद भइरहेछ नि त। अनि यो उमेर फेरि कब आएगा भगवान्।
बुढे हो गए हम त।
अब कमाउने बेलामा रमाएर हिँड्नु पर्यो, रमाउने उमेरमा कमाउनु परेपछि के हुन्छ जिन्दगी भन्नु त साथीहरू।
कुन खालको डाइलग है, के भन्नु, what do you mean?
म त हामी होइन अहिले कमाउने एज हो नि त उनीहरूको भनेको त, अहिले उनीहरूको भनेको एज भनेको कमाउने हो, रमाउने पनि हो हुन त। प्लस अब अहिले भनेको एनर्जीका साथ काम गर्ने, जस्तो कामलाई पनि जोस जाँगरको साथ गर्ने त्यो एज हो नि त अहिले। अब त 30-40 कटेपछि त उमेरमा त के गर्ने मन लाग्दैन कि, जोस जाँगर हराउँछ भेनाजोहरू प्रेम। अहिले लुत्तै भइसक्यो, के गर्नु आँटै आउँदैन, अल्छी लाग्छ, बोरिङ लाग्छ, थकै लाग्छ,
लुते भएन भेनाजर अल्छी चाहिँ भयो।
लास्ट अल्छी भयो त्यस्तो हुन्छ क्या। त्यही भएर बेलैमा बुद्धि पुऱ्याइस् भनेको खै
एनर्जीको सही सदुपयोग
मेरो चाहिँ भिजा नलागे पनि मेरो दिदीहरूले चाहिँ धकालेरै विदेशसम्म पुऱ्याइदिन्छ जस्तो लागिसक्यो यस्तो कुरा सुन्दाखेरि होइन।
बसमा हाल्नु मिल्यो भने टिकट काटिदिइहाल्नु।
यस्तो भर्खरको यहाँ भर्खरको यत्रो सानो बालकलाई हेर बाल अधिकार हनन भइरहेछ यहाँ चाहिँ पुरै विदेश विदेश जा जा भनेर यहाँ मेरो अधिकार हनन भइरहेछ, यहाँ आजादी छिनिरहेछन् होइन दियाज?
कोपिलालाई कुल्न दिएन न क्या होइन। टाइममै टाइममै जाउन् होइन। अब यसो भान्जाहरूलाई पनि टाइममा यसो बोलाउँछ कि मामाले भान्जालाई नि भनेर त गएर सेटल भइसक्यो त्यसो भान्जालाई पनि बस्ने ठाउँ मिल्यो।
पासपोर्ट नबनाऊ दियाज, तिमीलाई पनि लखाइदिन्छ।
एउटा झुपडी चाहिँ जोडिराख्नु भान्जा
ट्विन्स हाउस खुल्छ
सोच चाहिँ धेरै लामो छ गाइजहरूको,
भाइ। अनि तँलाई नै बुढालाई नि पठाइदिने, अनि पछि त राम पनि जान पाउनु बाबा।
कति पछिसम्म त
ट्विन्स कोलोनी हुन्छ नि त्यसपछि।
ए नेपालमा पनि रैला अरे विदेशमा पनि रैला गरिदिन्छ नि भनेर सपना सपनै रहने भयो।
रैला रैला बिचरा गाह्रो छ।
कहिले छोराहरूलाई लखाइनु।
सो आजको प्र्याङ्क चाहिँ एकदमै खतम भयो होइन। यहाँ हाम्रो कलुवा मलुवाले चाहिँ हामीलाई डिस्टर्ब हानिदियो, नत्र मैले एकदमै आज 28-29 कति हो
कति गते भाइ आज? कति गते हो? 30 गते हो कि
के
होइन? सम्झेर बिहानै आऊ खाना खानु।
सम्झेर बिहान।
बिहानै होइन नआइज भाइ, बिहानै त नआइज, बिहान त फुर्सदै हुँदैन यार, सास फेर्ने फुर्सद हुँदैन। कति आइज भन्दै नि यसको जाने कुरा छ।
अब भिजा नलागेपछि मेरो स्पोन्सर पनि नहुने होला, बर्थडेको सेलिब्रेसन पनि नहुने होला।
अब यार हुन्छ त यार, बर्थडे नहुने हुन्छ त, वर्षमा एकचोटि आउने चिजलाई मनाउनु पर्छ।
कति तलाको केक लिएर आउने हो? अब म त खाली हातै त आउने होला नि।
केक बोकेर आइज, केक बोकेर आइज आउँदा आउँदै।
अब अरूको बर्थडेमा नि मैले केक बोक्नु, मेरो बर्थडेमा नि मैले बोक्नु।
ए भाइ अनि राँगो मासु मिठो लिएर आइज है बिहानबाट, दही पनि बोकेर आइज।
ले योभन्दा त बरु उतै बाटोतिर पकाएर अस्तिको जस्तै ड्राई पिकनिक जस्तो गएर पकायो भने त बरु आधा किलोले पुग्छ त।
ए
ड्राई पिकनिक जानुहुन्थ्यो होइन, तर अब
हो मेरो बर्थडेमा जाउँ सबजना गुटुङटुङ कतै ड्राई पिकनिक जस्तो
कहाँ भाइ जौलाखेलमा के गर्नु दिन्छ कि दिँदैन?
चिल्ड्रेनहरूले गरेर
जनकपुरमा,
जौलाखेलमा
त्यहाँ त बनाएर लगाएर खाने मात्रै हो।
खाना दिन्छ है त्यहाँ बस्नु, चौरै चौर छ हौ, जाउँ न।
अँ दिन्छ। अस्ति नै म सानै हुँदाखेरि भाउजू हामी गएको थियो त,
ल जा।
त्यहाँ बसेर खान मिल्छ
खान मिल्छ होइन। भाउजूहरूले चाहिँ पुरै नेवारी बनाएर लिएर जानुभएको थियो एकचोटि पहिला।
हो र म जौलाखेल गएको छ यो।
ल बर्थडे हो, कति घरमा मनाउने, कतै बाहिर पार्क सार्कतिर मनाउने हो, रमाइलो हुन्छ होला।
यसो टक्क
अँ हो, केक लगाएर हो भाइ, सही हो।
अँ ओछ्याएर
गर्मी बेलामा चाहिँ नभए हाम्रोमा त जाडो पर्छ, बिरामी हुन्छ, के के हुन्छ, गर्नु पाउँदैन। ल जा भाइ, तेरो भाइ बर्थडेमा, अब तेरो बर्थडेमा चाहिँ केक खतरा अर्डर गर है फेरि, मिठो मिठो अलि
भाग्यमानी हो क्या गर्मीमा जन्मिने।
खतरा अर्डर गर्ने भाइ बिचरा भाइको बर्थडे
के फ्लेभरहरू।
बासी केक, सस्तो केक लिएर
दा मिठो केक
होइन, ऊ केक हामी अर्डर गर्छौँ तर ढुक्क भएर 100% ढुक्क हो।
म त खाली हात आउने हो,
खाली हातै आउने अनि यसो पैसा चाहिँ सेवामा चाहिँ पैसा हालेर आइस, अनि अब खाली हातै आए पनि भयो।
हात भरेर पो जाने हो त।
यस्तो तालिन्छ तालिन्छ।
यस्तो छ दिदीहरू यार, गाह्रो छ मलाई।
ए पेमेन्ट गर्ने बेलामा चाहिँ अगाडि बढाइस् हात। यी
चक्कर लाग्नु लागिसक्यो यार,
हातहरू पछि हट्नु भएन, अघि सर्नु पर्यो।
चक्कर लाग्नु लागिसक्यो गाइज होइन। दिदीहरूको कुरा सुनेर चाहिँ मलाई यहाँ रिङ्गटा लागिसक्यो।
ए भगवान्,
यहाँ मेरो बर्थडे सेलिब्रेसन गरिदिनु ला हो कि के गरिदिनु ला हो, यो मेरो
दा मिठो केक अर्डर गर्नु चाहिँ यार
मोबाइल ब्याङ्किङ नै रङ पासवर्ड हालेर ब्लक हानिदिनु पऱ्यो एक दुई दिनको लागि
दा मिठो केक खान मन लागेको यार।
होइन दिलु?
गर्ने पनि हुन्छ हो, जाउँ है।
कान्सले यस भनिसक्यो हो के?
तर फेरि भाइ पक्रेला नि त हामीले यहाँ दिन लाँदा लाँदा केक
के केक त त्यतैतिर लियो भइहाल्छ नि, केक पसल छ त, त्यहीँ अर्डर गऱ्यो भने एक घन्टामै बनाइदिन्छ,
होइन, फेरि अर्डर गरेर मिठो हुन्छ नि तर त्यहाँ बनाइदिन्छ। ए अन्त टाइममा
एक घन्टा आधी घन्टामै बनाइदिन्छ, एकैछिनमा बनाइदिन्छ।
ए हो, त्यसो भए जाने बित्तिकै बनाऊँ न, अनि घुम्दा आउँदा लास्टमा।
अँ
ओके छ त ल।
अनि फेरि निस्केर फेरि छिर्यो भने त फेरि टिकट काट्नुपर्छ 250।
ए अँ एकजनाको 250 हो।
साँच्चै हो र?
अहिले डेन्जर बढ्यो नि, त्यही पनि 250 पनि म अस्ति नै गएको एक डेढ वर्ष अगाडि।
ए आमा, एकजनाको 250 क्यान्सल त्यसो भए।
यस रत्न पार्क जाने हो भन्नु न।
ए धुम्बराई पार्क जाने, धुम्बराई चोक पार्क
उसको साथमा टुँडिखेल गइन्छ, टुँडिखेल पार्कमा टुँडिखेल जान्छ भाइ। ल क्यान्सल, टुँडिखेल जाने।
हिसाब गर्दा गर्दा लास्टमा घरमा नि मर्नेला जस्तो लागेन मलाई।
आऊ 250 250 500, हामी चारजनाको 500 1000 चाहिँ। आमामा
2000 3000 टिकट जाने रहेछ। ल रिजेक्ट।
आमामा,
ए बुढाहरू यत्रो हुँदाखेरि घुमाउने है, फेरि अलि ठुलो भइसकिन्न नि, फेरि
3000मा त भाइ,
यिनीहरू पनि टिकट लिँदैन बुढाहरू।
लिँदैन। ढोका लायो कसले?
3000मा त तेरो बर्थडे सकिन्छ यार, छोडिदियो भाइ। अब टुँडिखेलमै जाऊँ, यो फिक्स एन्ड फाइनल। ल
ए उता धुम्बराई चोक पनि पार्क छ त हो, त्यही पार्कमा नि फ्री एन्ट्री।
बरु पकाउँ माथि छतमा लगेर खाऊँ, न पार्क न सार्क।
हो, आनन्द हिँड्नु परेन, कुद्नु परेन, केहीको झन्झट, नयाँ लुगा पनि लाउनु परेन, झन्झटै चैट।
दोनों हाथों में लड्डू। नुन आयो, नुन आयो।
सो हाम्रो यहाँ छलफल चाहिँ आज कन्टिन्यू रातभरि होला जस्तो छ होइन। त्यतिन्जेलको लागि चेत भ्लग हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। अहिले चाहिँ हामी छुट्टिन्छौँ। Bye bye guys.